हेलो एन्ड नमस्ते, यहाँहरूलाई नेपाली रोड रुल्सको अर्को भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले केही भिन्न गर्न लागेका छौँ र त्यो भिन्नता के छ त भन्दा यसपालि हामी सिधै नेपाली ट्राफिक पुलिसको वेबसाइटमा गएर चिन्हहरूको बारेमा छलफल गर्नेछौँ र यस भिडियोमा पनि हामीले डेन्जरस र वार्निङ चिन्हहरूको बारेमा छलफल गर्नेछौँ। ल जाम है त। नेपाल ट्राफिक पुलिसको वेबसाइटमा जानको लागि गुगलमा गएर नेपाल ट्राफिक पुलिस भनेर टाइप गरियो भने नेपाल ट्राफिक पुलिसको वेबसाइट आउँछ र त्यहाँ क्लिक गरेपछि हामी वेबसाइटमा छिर्न सक्छौँ। नेपाल ट्राफिक पुलिसको वेबसाइटमा यहाँ दाहिनेपट्टि ट्राफिक साइन्स भन्ने लिङ्कमा क्लिक गर्यो भने हामीहरू यो सबै ट्राफिक चिन्हहरू भएको पेजमा पुग्न सक्छौँ। यहाँ गएर तल स्क्रोल गर्दै गयो भने डेन्जरस एन्ड वार्निङ साइन्स अथवा चेतनामूलक चिन्हहरूको पेजमा हामी पुग्छौँ। पहिलेको भिडियोमा उल्लेख नगरिएका चिन्हहरू मात्रै हामीले यो भिडियोमा प्रस्तुत गर्नेछौँ। यो चिन्ह अगाडि दुईतर्फी बाटो सिधा र यो चिन्ह अगाडि दुईतर्फी बाटो। यो चिन्हहरूले दुईतर्फी बाटो भएकोले आफ्नो लेनमा मात्रै चलाउनु र ओभरटेक गर्दा एकदमै होसियार हुनु भनेर जनाउँछ, किनभने अर्को तर्फबाट गाडी आइरहेको हुन सक्छ। र जुनै पनि ठाउँमा यदि सलिड लाइन छ र सलिड सिधा लाइन छ भने त्यसलाई क्रस गर्नु हुँदैन। अब अर्को चिन्ह दाहिने मोड र यो चिन्ह दाहिने पुरा मोड। यी दुवै चिन्हहरूले के जनाउँछ भने अब अगाडिको बाटोमा मोड आउँदैछ र यो चिन्हले दाहिने मोड आउँदैछ, त्यही भएर दाहिने मोड्नको लागि तयार हुनु भनेर जनाउँछ भने यो चिन्हले शार्प टर्न अथवा दाहिने पुरा मोड भनेर जनाउँछ। अर्थात् एकदमै शार्प टर्न भएकोले गति घटाएर पुरा टर्न लिनको लागि रेडी भएर बस्नुपर्छ। अब यो चिन्ह साँगुरो पुल र यो चिन्ह दुवैतिरबाट साँगुरिएको सडक र यो चिन्ह दाहिनेतिरबाट साँगुरिएको सडक, यो तिनैवटा चिन्हको मतलब एउटै हो। अगाडिको बाटो साँगुरिएको छ, त्यही भएर ध्यानपूर्वक जाऊ। यदि अगाडिको बाटोमा एउटा मात्रै सवारी साधन अट्ने बाटो छ भने गाडी रोकेर मिलाएर एकअर्कालाई जान दिएर अगाडि बढ्नुपर्छ। अब यो चिन्ह बढी उकालो र अर्को उयो चिन्ह बढी ओह्रालो, यसले अगाडिको बाटो उकालो अथवा ओह्रालो एकदमै बढी छ भनेदेखि त्यसलाई जनाउँछ। बढी उकालो छ भनेदेखि गियर घटाएर रेडी भएर अगाडि बढ्नुपर्छ, किनभने ठुलो गियरमा अगाडि जाँदाखेरि उकालोमा नतान्न सक्छ। त्यस्तै गरेर बढी ओह्रालो छ भनेदेखि पनि ब्रेक लगाएर बिस्तारै सतर्क भएर जानुपर्छ। आफूले कन्ट्रोल गर्न सकिएन भने ओह्रालोमा गाडी हुत्तिन्छ र सडकबाट बाहिर जान सक्छ। त्यस्तै गरेर यो चिन्ह खतरनाक दबेको बाटो र यस्तै अर्को चिन्ह उठेको बाटो, यो दुईटै चिन्हले के जनाउँछ भने अगाडिको बाटोमा कि त दबेको छ बाटो अथवा कि त त्यहाँनिर बाटो उठेको छ। बाटो उठेको अर्थात् स्पिड ब्रेकर हुन सक्छ। यी दुवै खालेको बाटोमा सवारी साधन एकदम सतर्क भएर बिस्तारै लग्नुपर्छ। यदि ब्रेक नलगाएर स्पिडमा लग्यो भनेदेखि यो बाटोहरूमा सवारी साधन दुर्घटना हुन सक्छ।
त्यस्तै गरेर अर्को चिन्ह छ पहिरो झर्ने ठाउँ। यो चिन्हले के इसारा दिन्छ भने अगाडिको बाटोमा पहिरो गइरहेको हुन सक्छ। अब यो चिन्ह देखिए पनि आफूले गर्न सक्ने धेरै त केही हुँदैन, तर यदि आफू गइरहेको बाटोमा ढुङ्गा झर्दैछ अथवा केही हुँदैछ भने आफू सतर्क हुनुपर्छ। अर्को चिन्ह छ गोल घुम्ती। गोल घुम्ती अर्थात् राउन्ड अबाउट। राउन्ड अबाउटमा कसरी सवारी साधन लग्ने र राउन्ड अबाउट एफिसियन्ट कसरी हुन्छ भन्ने बारेमा हामीले अर्को भिडियो बनाउने प्रयास गर्नेछौँ र हामीले योभन्दा अगाडिको भिडियोमा पनि अलिकति त्यसको बारेमा भनेको थियौँ। त्यस्तै गरेर अर्को यो चिन्ह छ दोहोरो मोड, पहिले बायाँ। अब यो चिन्ह भएको ठाउँमा के बुझ्न पर्यो भने एउटा मोड सकिने बित्तिकै अर्को मोड सुरु हुन्छ, त्यही भएर सवारी साधनलाई बिस्तारै सानो गतिमा लग्नुपर्छ। त्यो नगरेको खण्डमा एउटा मोड सकिएर अर्को मोडमा जाने ठाउँमा पुग्दाखेरि सवारी कन्ट्रोल नहुन सक्छ र त्यसले गर्दा दुर्घटना हुन सक्छ। त्यही भएर यो चिन्ह भएको ठाउँमा एकदमै सतर्क भएर बिस्तारै सवारी साधन चलाउनु होला। त्यस्तै गरेर अर्को यो दुईटा चिन्हहरू छन्, चौबाटो अगाडि मूल सडक र चौबाटो अगाडि शाखा सडक। चौबाटो अगाडि मूल सडक अर्थात् आफू गइरहेको र त्यहाँ मिसिन आएको दुईटै बाटो मूल सडक हो। त्यस्तो ठाउँमा ट्राफिक लाइट छ भने ट्राफिक लाइटको पालना गरेर, ट्राफिक पुलिस छ भने ट्राफिक पुलिसले दिएको इसाराहरूको पालना गरेर र छैन भने त्यो इन्टरसेक्सनमा पुग्ने बेलामा गाडीको रफ्तार घटाएर गाडी आउँदैछ कि भनेर हेरेर अगाडि बढ्नुपर्छ। त्यस्तो गर्दा दुर्घटना हुने सम्भावना कम हुन्छ। र यो चिन्ह भएको ठाउँमा भने नियमअनुसार यदि कुनै गाडी शाखा सडकबाट मूल सडकमा आउँदैछ भने उसले मूल सडकमा भएको गाडीलाई बाटो दिनुपर्छ। तर भन्न सकिँदैन, आफूले मूल सडकमा चलाइरहेको बेलामा पनि शाखा सडकबाट गाडी आएर हेर्दै नहेरी अगाडि जान सक्छ। आफू सधैँ सतर्क हुनुपर्छ। अब अर्को चिन्ह छ पैदल यात्रीले बाटो काट्ने ठाउँ अर्थात् जेब्रा क्रसिङ। जेब्रा क्रसिङहरूमा सधैँ गाडी रोकिनुपर्छ यदि कुनै मान्छे अथवा कुनै पैदल यात्रीले बाटो काट्न खोज्दैछ अथवा बाटो काटिरहेछ भने गाडीले सधैँ त्यो अगाडि आएर रोकिनुपर्छ। यो नियम मात्रै नभएर ड्राइभिङ एटिक्वेट भन्छ, ड्राइभिङ एटिक्वेट अथवा शिष्टाचार त्यो पनि हो। यदि सबैले ड्राइभिङ एटिक्वेट फलो गर्ने हो भनेदेखि सडकमा दुर्घटना कम हुन्छ, जाम धेरै हुँदैन, हैन। यस्तो यस्तो कुराहरूमा हामी सतर्क रहनुपर्छ। त्यही भएर प्लिज यदि यस्तो चिन्ह देखिएको छ भनेदेखि सधैँ मानिसहरूलाई, पैदल यात्रीहरूलाई बाटो काट्न दिनुहोला। अब अर्को दुईटा चिन्ह छ, दाहिने शाखा सडक र अर्को चिन्ह छ एकपछि अर्को दोबाटोहरू। यी दुवै चिन्हले जनाउन खोजेको भनेको तपाईँ मूल सडकमा हुनुहुन्छ भने दोबाटोहरू आउँदैछ, त्यही भएर दोबाटो आइरहेको भएको भएर सतर्क रहनुहोला। अब अर्को चिन्ह छ ट्राफिक सङ्केत अर्थात् ट्राफिक लाइट, अगाडि ट्राफिक लाइट छ भनेर जनाउने चिन्ह भयो यो। ट्राफिक लाइट त हामीलाई थाहा छँदैछ, रातोमा सधैँ रोकिनुपर्छ, पहेँलोमा सके रोकिनुपर्छ, सकेसम्म रोकिनुपर्छ र हरियोमा जान मिल्छ। अब ट्राफिक नियम सधैँ पालना गर्नुहोला। यदि ट्राफिक लाइटको चिन्ह छ, अगाडि ट्राफिक लाइट छ तर चलिरहेको छैन अथवा पहेँलो बत्ती झिपझिप गरिरहेको छ भनेदेखि सतर्क भएर गति घटाएर अगाडि जानुहोला र गाडी छ छैन यताउति हेरेर त्यस पछाडि अगाडि बढ्नुहोला। त्यस्तै अर्को चिन्ह छ नदीको किनारा। हाम्रो देशमा धेरै जस्तो सडकहरू नदीको किनारामा हुने भएकोले र अलिकति गाडी आउट अफ कन्ट्रोल भयो भने सडकबाट नदीमा खस्न सक्ने भएको भएर सधैँ सतर्क हुनुहोला। आफ्नो कन्ट्रोलमा चलाउन सक्ने गरेर त्यस्तो गतिमा चलाउनुहोला। यदि गति सीमा छ भनेदेखि त्यो सीमाभित्र बसेर चलाउनुहोला र सधैँ आफ्नो कन्ट्रोलमा राखेर चलाउनुहोला। त्यस्तै अर्को चिन्ह छ रेलगाडी गेट नभएको। हाम्रो देशको प्रसङ्गमा यो कहाँ प्रयोग हुन्छ चाहिँ मलाई थाहा छैन, तर यो चिन्हले भन्न खोजेको भनेको तपाईँले चलाइराख्नु भएको बाटोमा अगाडिपट्टि रेलको ट्र्याक छ र त्यहाँ गेट छैन, त्यही भएर रेल आइरहेको कुरा हामीलाई जानकारी नहुन सक्छ। त्यही भएको भएर त्यो ट्र्याक अगाडि पुग्ने बेलामा सधैँ यताउति हेर्नुहोला रेल आइरहेको छ कि भनेर। त्यस्तै अर्को चिन्ह छ गिट्टी उछिटिन सक्ने। यो ठाउँ भनेको अब हाम्रो देशमा धेरै जस्तो बाटोहरू पिच भइसकेका छैनन्, चाँडै होस्, र पिच नभइसकेको बाटोहरूमा गिट्टीहरू हुन्छन् र त्यो गिट्टीहरूलाई टायरले थिच्दा, अझ विशेष गरी ठुल्ठुलो गाडी ट्रकहरूले चलाउँदाखेरि उनीहरूले गिट्टी उछिटाउन सक्छन्। र त्यस्तो केसमा अब बाइकमा छ भने त मलाई थाहा छैन के गर्न मिल्छ, तर यदि गाडीमा हुनुहुन्छ भने झ्याल बन्द गर्यो भनेदेखि त्यो गिट्टी उछिटिएर आफूलाई लाग्न नलाग्ने हुने भयो, त्यही भएर गाडीको झ्याल बन्द गर्नुहोला। त्यस्तै गरेर अब यो अन्तिम चिन्ह छ जाँच चौकी। धेरै जस्तो ठाउँहरूमा अब कर उठाउने हिसाबले होला अथवा जाँच गर्ने हिसाबले होला, यसरी जाँच चौकीहरू राखिएको हुन्छ, चेकपोस्ट पनि भन्छ हैन। यो ठाउँहरूमा बाँसले अथवा मेटलले गेट लगाउने भएको भएर गाडीलाई सधैँ रोक्नुपर्छ र जाँचिसकेपछि अथवा कर तिरिसकेपछि उनीहरूले त्यो गेट खोलिदिन्छन् र अगाडि जानुपर्छ। आजको यस भिडियोको लागि यति नै। तपाईहरूको समयको लागि धेरै धेरै धन्यवाद। सडकमा सुरक्षित भएर चलाउँ, सडकमा निस्किसकेपछि बहानाले चल्दैन, त्यही भएर सतर्क रहौँ, जथाभावी हर्न नबजाउँ र हाइवेमा बिम नबालौँ। Thank you.